नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले समाजका त्यस्ता पात्रहरूसँग चिन्तन र चासो प्रकट गर्दै आइराखेका छौँ। आज यस्तै एउटा फरक विधामा हामीले चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। झन्डै 4 दशक रेड क्रस कर्मीको भूमिका निर्वाह गरिसक्नुभएका भक्तपुर रेड क्रस सोसाइटी जिल्ला शाखाका सभापति परशुराम पाण्डेसँग हामीले आज विपद, रगत लगायत समाजका विभिन्न पाटोहरूमा हामीले चिन्तन र चासो प्रकट गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, कस्तो छ? जसरी भक्तपुरमा रगत नपाएपछि पुग्नु भन्ने उखान छ, यो उखानलाई तपाईँहरूले कसरी चरितार्थ पारिराख्नु भएको छ?
अब यो सामान्यतया हाम्रो पूर्व सभापतिहरू जो आदरणीय बालमुकुन्द दाई, केपी अवाल दाई, त्यस्तै हाम्रो मनोज थापा र त्यो टिमले एउटा चाहिँ भक्तपुरमा ब्लड ब्याङ्क स्थापना गर्नुपर्छ भनेर जुन एउटा मोटो लिनुभएको थियो, त्यो अनुसारको भक्तपुरमा स्थापित भएर रगत नपाए भक्तपुर जानुपर्छ है भन्ने खालको कुरालाई चाहिँ हामीले सार्थक दिन सक्यौँ भने भोलि नेपाल रेडक्रस भक्तपुर जिल्ला शाखाको आफ्नो पहिचान स्थापित हुन्छ भनेर जुन लाग्नु भएको थियो, त्यो पहिचान अनुसार रगत नपाए भक्तपुर जाउँ भन्ने उखानलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ र त्यो कोसिस म्याक्सिमम् गरेका पनि छौँ। र त्यति रहँदा रहँदै पनि अब यो रगत भन्ने चिज चाहिँ हामी कहिले पनि 100% पुग्नको लागि गाह्रो पनि छ, तर त्यति रहँदा रहँदै पनि हामीले गर्नुपर्ने जुन रेस्पोन्स, हामीले गर्नुपर्ने उहाँहरूलाई चाहिँ सेवा भनौँ न, अब 3 पोका मात्र यदि डिमान्ड छ भने पनि या दुईवटा या एउटासम्म मात्र भए पनि हामीले उहाँहरूलाई चाहिँ कोसिस गराएर आजसम्म खाली हात जानु नपर्ने हिसाबमा चाहिँ हामीले दुःख गरिराखेका छौँ। त्यो हिसाबमा खुसी पनि छौँ।
परशुराम सर, रगतदान जीवनदान, रगत यति अमूल्य छ कि एकजना व्यक्तिको रगतले अर्कोलाई जीवनदान मिल्न सक्छ। भक्तपुरमा रगतको पछिल्लो समय चाप कस्तो छ?
अब यो भक्तपुरमा रगतको चाप भनेको चाहिँ डिमान्डको हिसाबमा, मागको हिसाबमा एकदमै बढी छ। कारण के छ भन्नुहोला भने अहिले हामीलाई चारवटै पालिकाबाट र सँगसँगै बागमती प्रदेशको पनि शोध भर्ना स्वरूप निःशुल्क रगतको चाहिँ एउटा चाहिँ जुन हामीले गर्न सम्भव भयौँ, त्यो हिसाबमा चारवटै पालिकालाई पनि हामीले धन्यवाद पनि दिनुपर्छ, किनभने हाम्रो प्रस्तावलाई उहाँहरूले सहर्ष र स्वीकार गरेर यो योजनालाई चाहिँ उहाँहरूले पास पनि गर्नुभयो। अब रह्यो कुरा चाहिँ के भने सबभन्दा बढी चाहिँ अहिलेको समस्या के भन्नुहोला भने रगत बिरामीहरूको लागि चाहिने, अनिवार्य चाहिने र डिमान्ड पनि चाहिने र काहीँ कतै कहिलेकाहीँ चाहिँ यो माग अनुसारको पूर्ति गर्नलाई हामीलाई हम्मे हम्मे पर्नुको कारण चाहिँ यो प्राइभेट रक्त सञ्चारहरू पनि यहाँबाट कलेक्सन गर्ने, तर चाहिँ जब कि चाहिँ नि रगतको आवश्यकता पर्यो भक्तपुरवासीलाई भने चाहिँ उहाँहरूले पनि फेरि यदि त्यहीँ डिमान्ड गर्नुभयो भने पनि भक्तपुर रेडक्रसको चाहिँ नम्बर दिने भनिसके पछाडि यी खालका कुराहरूलाई काहीँ कतै हामीले नि पैरवी गर्न नभ्याएको पो हो कि भन्ने खालका कुराहरू पनि रहन्छन्। त्यति रहँदा रहँदै पनि म अझै पनि चाहिँ नि भक्तपुरमा रहेका विभिन्न सङ्घ संस्था, सहकारी, विद्यालय, कलेज, पालिका र यही सञ्चार माध्यमबाट सबैलाई अनुरोध पनि के गर्न चाहन्छु भने हामीले भक्तपुरका प्रत्येक नागरिकहरूको लागि सकभर रगतको आवश्यक नपरोस्। यदि रगतको आवश्यक पर्ने बिरामीहरू हुनुहुन्छ भने भक्तपुरबाट ती पालिकाबाट उहाँहरूले चाहिँ आफ्नो परिचय खुल्ने पत्र लिएर आउनुभयो भने निःशुल्क प्राप्त गर्नुहुन्छ। यो हिसाबमा हामीले उहाँहरूलाई निःशुल्क दिइराखेका छौँ। र त्यति रहँदा रहँदै पनि भक्तपुर एउटा चाहिँ सानो र सुन्दर जिल्ला र यो सानो जिल्लामा दुईवटा ठुला अस्पतालहरू, क्यान्सर अस्पताल छ त्यही प्राङ्गणमा छौँ र सँगसँगै यहाँ मानव अङ्ग पनि छ र त्यसको सँगै अर्कोपट्टि चाहिँ भक्तपुर अस्पताल पनि छ। यसरी उहाँ ती अस्पतालहरूमा रगतको माग ज्यादै पर्छ र त्यति रहँदा रहँदै क्यान्सर र चाहिँ यो मानव अङ्गमा भन्नुपर्दाखेरि प्रायः जसो बाहिर जिल्लाका चाहिँ नि बिरामीहरू बढी हुन्छन्, जसका चाहिँ नजिकै कोही पहुँचवाला व्यक्तित्वहरू पनि नरहन पनि सक्नुहुन्छ। त्यो कारणले उहाँहरूलाई सबभन्दा पहिलो रेस्पोन्डर भनेकै नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाको रक्त सञ्चार नै हो। र यो
भनेपछि आर्थिक रूपमा पहुँच नभएका त्यस्ता बिरामीहरूको लागि तपाईँहरूले सहज मात्रामा रगत उपलब्ध गराइदिइराख्नु भएको छ।
अझ हाम्रो चाहिँ के छ भन्नु होला भने त्यति बेलै जो जुन केपी अवाल दाई, सायद केपी अवाल या हाम्रो बालमुकुन्द दाईकै पाला या मनोज सरकै पालादेखि नै आर्थिक अभाव भएको अवस्था त्यस्तो खालको रहेछ, प्रमाणित भयो भने असह्य असहाय रक्तदाता कोष पनि हामीले चाहिँ खडा गरेका छौँ र त्यो कोषबाट हामीले उहाँहरूलाई चाहिँ कमसेकम सपोर्ट पनि, ब्लड पनि सपोर्ट गरेर यसरी निःशुल्क पनि छुट्टै प्रोभिजन अनुसार भक्तपुरले गरेको पनि छ। र त्यति रहँदा रहँदै हामीले चाहिँ यो किडनी पेसेन्टहरूलाई, बिरामीहरूको लागि त अझ हामीले चाहिँ 510 रुपियाँमा चाहिँ हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ ब्लड, जबकि त्यो ब्लड हामीले 810मा उपत्यकाभरि चाहिँ सप्लाई गर्छौँ भनिसकेपछि हामीले त्यो खालको पनि हामीले चाहिँ कन्ट्रिब्युट गरिरहेका छौँ।
परशुराम सर, एउटा व्यापक मात्रामा गुनासोहरू र गाईगुई पनि हल्ला सुन्ने गरिन्छ। भक्तपुर रेड क्रसबाट निजी अस्पतालहरूमा रगत पुग्छ, तर त्यो रगत उपयोग भइसकेपछि जुन मात्रामा बच्छ त्यो फिर्ता हुँदैन। तपाईँहरूको समन्वय हुन नसकेको या त्यसलाई चाहिँ तपाईँहरूले उचित व्यवस्थापन गर्न नसक्नु भएको कि तपाईँहरू त्यहाँनिर नीतिमा कतै चुक्नु भएको छ कि वास्तविकता हो कि?
यसमा हजुरले भनेको कुरा एकदमै अब यसलाई सार्थक कुरा पनि हो। यहाँ उपत्यकामा बढीभन्दा बढी चाहिने प्राइभेट अस्पतालहरू पनि छन् र प्राइभेट अस्पतालहरूले पनि रगत माग्दाखेरि आखिर बिरामी नै हो, रक्त सञ्चारले त जसरी हुन्छ उपलब्ध त गराउनै पर्छ, त्यो स्वाभाविक हो र हामीले उपलब्ध पनि गराउँछौँ। र त्यति रहँदा रहँदै पनि ती अस्पतालहरूबाट त्यो बिरामीको लागि त्यति सङ्ख्यामा रगतको आवश्यकता पर्छ कि पर्दैन, त्यो पहिला महत्त्वपूर्ण कुरा हो। र हामीले उहाँहरूलाई चाहिँ रगत दिएर पठाएको हुन्छौँ र पठाइसकेपछि पनि हाम्रो चाहिँ नि के भन्छ भने भोलिन्टियर साथीहरूले त्यो रगत जसले लिएर जानुभएको छ त्यहाँ चाहिँ नम्बर पनि राखेको हुन्छ, हामीले फलोअप पनि गर्छौँ, फोन पनि गर्छौँ र फोन गर्दाखेरि कतिले चाहिँ हाम्रो रगत प्रयोग पनि भयो भन्नुहुन्छ, कतिले हामीले रगत प्रयोग भएन र यो रगत यहीँ अस्पतालको कोही दुखी गरिबलाई चाहिँ दिनुहोस् है भनेर चाहिँ उहाँहरूले छोडिदिएर गएँ है भनेर चाहिँ भन्नुहुन्छ। अब समस्या यहाँनिर जबकि प्राइभेट अस्पतालमा रगत लिएर गइसके पछाडि उहाँको त्यो रगत राख्न अर्थात् चाहिँ जुन ट्रान्सफ्युजन भएन भने त्यो दुखी गरिब भनेर त प्राइभेटमा ज्यादै कम जान्छन्, जाँदै जाँदैनन् मैले भन्न खोजेँ होइन। त्यति रहँदा रहँदै पनि यदि प्राइभेट अस्पतालहरूले पनि जुन अस्पतालबाट लिएर के अरे जुन रक्त सञ्चारबाट लिएर आएको त्यो रगत हो, या त उसँग समन्वय गरिदिनु पर्यो, या त त्यो बिरामीलाई चाहिँ ल है बिरामीको मान्छेलाई यो रगत चाहिँ फिर्ता गर्नुहोस्, यहाँ चाहिँ अहिले चाहिँ तपाईँको प्रयोग गरिदिनु भएन, प्रयोग गर्न परेन भनेर भनिदिनु भयो भने एकदमै ठुलो रगतको चाहिँ के भन्छ भने हिमोलाइज अर्थात् बिग्रिने क्रम पनि कम हुन्छ। किनभने उहाँहरूले 100% त्यो प्रयोग गरेका छ त्यो पनि म ठान्दिनँ, र प्रयोग गर्नुभएको भए पनि त कमसेकम एटलिस्ट त्यसको त दुईवटा बिल भयो नि त, भक्तपुरमा नि एउटा बिल भयो होला र त्यहाँ पनि त बिल भयो होला नि। यसको लागि रेडक्रस आफूले मात्र पैरवी मात्र गरेर पनि भएन, यो नीतिगत रूपमा सरकारबाट एउटा नीतिगत आइदियो भनेदेखि एकदमै राम्रो हुन्छ।
यो यसरी पनि बुझ्न सकिन्छ परशुराम सर, यो निजी अस्पतालहरूले सामान्यतया गर्ने बदमासी हो।
अब यसलाई मैले बदमासाई भन्दा अब उहाँहरूले पनि सेवाइ दिनुभएको होला, यसलाई मैले बदमासी भन्दा पनि सेवाइ दिनुभएको, तर इमान्दारितापूर्वक जुन रक्त सञ्चारबाट त्यो रगत गएको छ प्रयोग भएन भने तपाईँको रगत प्रयोग भएन है भनिसकेपछि हामी पनि त विश्वस्त हुन्छौँ नि, हामी भोलिन्टियर हौँ। अनि त्यहाँमाथि त्यो ब्लड कसलाई प्रयोग भयो अब चाहिँ भनिदिनु भयो भने त हामी चाहिँ के कहाँनिर विश्वस्त हुन्छौँ, डबल बिल भएन, एउटा हाम्रो रगत चाहिँ के भन्छ भने प्रयोग भयो भन्ने खालको कुराहरूमा हामी विश्वस्त हुन्छौँ नि। त्यो भएर त्यस्ता रक्त सञ्चार चलाएका चाहिँ नि प्राइभेट अस्पताल र प्राइभेट अस्पताल जसले रक्त सञ्चार चलाएका छैनन् भने प्रयोग भएको नभएको खालका कुराहरू चाहिँ आपसी सहयोग र सद्भाव यसरी चाहिँ समन्वय गरिदियो भने एकदम क्लियर हुन्थ्यो। नत्र भने हामीले कोसिस गरेका छौँ, हेरेका छौँ, विभिन्न ठाउँमा कहिलेकाहीँ गएको छौँ, कहिलेकाहीँ जाने बेलामा कति ब्लडहरू चाहिँ ठ्याक्क त्यो चाहिँ नि बिग्रेको एक्सपायरको टाइम हुन्छ। अब यो भनेको त जाना जान एउटा मान्छेलाई रगत दिनुहोस् न हजुर भनेर चाहिँ हामीले रिक्वेस्ट गर्नलाई कति गाह्रो छ। रेडक्रस त समुदाय समुदायमा पुगेको छ नि त, प्रत्येक भोलिन्टियरलाई चाहिँ प्रयोग गरेका छौँ नि, कोसिस गरेका छौँ, दुःख गरेका छौँ नि, तर त्यसरी गएको ब्लडलाई अस्पतालहरूबाट ती खालका प्रक्रियाहरू भइदियो भने साह्रै चित्त र मन पनि दुख्छ। र स्वाभाविक रूपमा हाम्रो मात्र होइन, जसले जसले रक्तदान कार्यक्रम गर्नुहुन्छ, जसले रगत दिनुहुन्छ ती सबै व्यक्तिहरूको मनमा त ठेस र आँच पुग्ने कुराहरू हुन् नि।
त्यो रगतले न्याय पाउँदैन।
त्यस्ता खालका कुराहरूलाई त्यो रगतले न्याय पाउँदैन। त्यो रगतको लागि चाहिँ न्याय दिने हो भने यस्ता खालका चाहिँ के भन्छ भने अस्पतालहरूले आफ्ना चाहिँ रगत प्रयोग भएको नभएको त्यो गरिदियो भने साँच्चीकै एउटा चाहिँ अब त एउटा सञ्जाल पनि प्रयोग भइसकेका छन् होइन, ती खालका कुराहरूमा आइदिएर चाहिँ एउटा चाहिँ डाटा पनि छन्, ती खालको कुरामा गएपछि राम्रो हो नि।
भनेपछि तपाईँहरू अहिले डिजिटलाइजमा गइसक्नु भएको छैन।
एकदम हामी डिजिटलाइजमा हामी जाँदैछौँ। हाम्रो चाहिँ प्राविधिकहरू तालिममा हुनुहुन्छ। सायद मलाई चाहिँ यो आउँदो 10-12 दिनमा हाम्रो एउटा छुट्टै डिजिटलाइजको उसबाट चाहिँ हुन्छ, हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। केन्द्रले एउटा चाहिँ एप्सै सुरु गरेको छ, हामी त्यही अन्तर्गत रहेर काम गर्दैछौँ। एकदम क्लियर हामीसँग स्टक कति छ, कति डिस्ट्रिब्युट भयो र आज कलेक्सन कहाँ छ, यस्ता खालका कुराहरू पनि क्लियर हामीले चाहिँ राख्छौँ त्यसमा।
यसले रगत सङ्कलन र रगत वितरणमा कस्तो किसिमको प्रभावकारिता जनाउन सक्छ?
रगत सङ्कलनमा पनि अब यो डिजिटलाइजेसन गइसकेपछि सङ्कलनमा केही प्रभाव चाहिँ पर्छ, किनभने त्यहाँ चाहिँ अब रगतको अभाव छ, अर्थात् चाहिँ नि आज चाहिँ हामीलाई चाहिँ नि फ्रेस ब्लड PRP वा PC चाहिँ आवश्यकता छ भन्ने खालको कुरा राखिदियो भने जसले रगत तथा रक्त तत्त्वको महत्त्व बुझ्नुहुन्छ उहाँले रक्तदान हाम्रो रक्त सञ्चारमै आएर गरिदिनु पनि सक्नुहुन्छ, या कुनै ठाउँमा सानो चाहिँ नि एउटा आयोजना गरेर पनि गरिदिन सक्नुहुन्छ, होइन? यो पनि हो। अनि अर्को कुराहरू यदि हामी त्यो अन्तर्गत रह्यौँ भनेदेखि भक्तपुरमा चाहिँ यति बराबरको रगत बाँकी रहेछ, तपाईँहरू जाँदा हुन्छ भनेर अन्य रक्त सञ्चारमा नपायो भने पनि भक्तपुरमा बाँकी रहेछ। यो हामीले चाहिँ अहिले चाहिँ त्यो एप्स यसो हेरेको त्यसमा देख्यो, तपाईँहरू जानुहोस् भन्दा सेवाग्राहीले पनि सेवा पायो र यतापट्टि रक्त सञ्चारले पनि कलेक्सनमा चाहिँ नि सेवा पायो भन्ने खालको कुराहरूले गर्दाखेरि यो एकदमै बेटर र राम्रो पनि हो।
तपाईँहरूले रगत सङ्कलनको अभियानहरू सञ्चालन गरिराख्नु भएको छ, यसलाई संस्कारको रूपमा विकास गर्न तपाईँहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिराख्नु भएको छ? किनकि अहिले पछिल्लो समयमा रक्तदाताहरूको कमी देखिएको छ, जसकारण पनि रगत सङ्कलनमा केही समस्या देखिएकै छ। तपाईँहरूले संस्कारको रूपमा विकास गर्नलाई अभियानलाई कस्तो किसिमको भूमिका निर्वाह गरिराख्नु भएको छ?
अब हामीले सामान्यतया नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाको भनौँ न, हामीसँग भएको विङ्स भनेको अब अहिले 4वटा पालिका शाखाहरू छन्, 24वटा उपशाखाहरू छन्, जुनियरहरू छन्, युथहरू छन् भनौँ न, हाम्रो विङ्स यही हो। र अब रह्यो कुरा संस्कारको कुराहरू गर्नुपर्दा यिनीहरू नै चाहिँ नि हाम्रो विङ्सले नै सबभन्दा बढी चाहिँ महत्त्व दिएर चाहिँ काम गरिराख्नु भएको छ रगत तथा रक्ततत्व सङ्कलन। र भक्तपुरमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूले पनि भक्तपुर रेडक्रसलाई धेरै चाहिँ के भन्छ भने माया गरिदिनु भएको छ। र त्यति रहँदा पनि यसलाई संस्कार या चाहिँ यसलाई चाहिँ परिधि या चाहिँ यसलाई कन्टिन्युटी दिनको लागि रेडक्रसले के गर्यो त भन्ने खालको कुरामा तपाईँले भनेको कुरामा यहाँ अलिकति हाम्रो पनि कमजोरी हुनसक्छ, यस कमजोरीलाई कमजोरी भन्न सक्नुपर्छ। त्यो भएर पैरवीको हिसाबमा हामीले हुन त प्रत्येक पालिकालाई चाहिँ जुन अहिले जुन शिक्षा 8 कक्षासम्म चाहिँ नि शिक्षा चाहिँ नि पालिका स्तरकै रहन्छ नि, त्यसमा अलिकति अरू कुरा आफ्नो ठाउँमा छ, अलिकति एउटा सानो चाहिँ च्याप्टर चाहिँ रगत तथा रक्त सञ्चार सम्बन्धी यस र यसको महत्त्व भनेर चाहिँ पाठ राखिदिनु भनेर जब उहाँहरूले चाहिँ एउटा पाठको लागि आह्वान गर्नुभएको थियो नि, हामीले सबैलाई प्रस्तावना पठायौँ र प्रस्तावना पठाउँदाखेरि कसैबाट पनि यो चाहिँ स्वीकार चाहिँ भएन। भनाइको मतलब यदि उसले 8 कक्षामै रगतको महत्त्व बुझ्छ, रगत दिनु पर्दो रहेछ, रगत दिँदा हानि हुँदैन, यसबाट फाइदै फाइदा छ, किनभने यसबाट हाम्रो भएको आइरनको मात्रा पनि जाने, रगत बाक्लो भयो भने पातलो पनि हुन सक्ने र कोही मान्छे बाँच्छ भनेदेखि यो दानमा महादान एउटा चाहिँ पुण्यदान गरे जस्तो पनि हो नि भन्ने खालका कुराहरूलाई चाहिँ हामीले र अलिकति टेक्निकल कुराहरू पनि त्यसमा मिसाइदिएर चाहिँ जम्मा आधा घन्टाको क्लासमा सबै चाहिँ नि के भन्छ 8 कक्षासम्म 8 कक्षामा राखिदिन सक्यो भने त अब यो रक्तदान भन्ने कार्यक्रम त अभियान बढाउनै पर्दैन नि। उहाँहरू आफै स्वैच्छिक हिसाबमा रक्त सञ्चारमै आएर दिन सक्नुहुन्छ भने सबभन्दा बढी गुणस्तरीय त त्यहाँनिर रहन्छ नि।
भनेपछि अहिले पनि रक्तदाताहरूमा चेतना स्तरको अभिवृद्धि गर्न नसक्नु र त्यो किसिमको शैक्षिक क्षेत्रहरूमा समेत हाम्रो पहुँच पुग्न नसक्नुको कारण पनि केही रगत सङ्कलनमा कमी छ।
अब पहुँच पुग्न नसक्नुको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ हामीले प्रायः जस्तो विद्यालयहरूमा चाहिँ रक्तदाता उत्प्रेरणा कार्यक्रम त गर्छौँ नै होइन, तर त्यति रहँदा रहँदै पनि यदि चाहिँ 100%मा पुग्ने हो भने विद्यालय स्तरमा एउटा चाहिँ सानो एउटा विषयवस्तु राखिदियो भने साँच्चीकै भोलिको दिनमा भक्तपुरको 4वटै पालिकाले यो चाहिँ गरेछ है भनेर बाँकी रहेको 76 जिल्लामा एउटा उदाहरणीय पनि बन्छ। र म आज यही टेलिभिजन मार्फत पनि सबै पालिकाको चाहिँ शिक्षा समितिलाई पनि अनुरोध गर्छु, कृपया अरू आफ्नो ठाउँमा छ, यो पनि एउटा ठुलो कुरा हो, किनभने मान्छेहरू बच्ने प्रक्रियामा, बचाउने प्रक्रियामा सबैको एउटै चाहिँ कमसेकम उद्देश्य रहनुपर्छ। त्यो उद्देश्य रहनको लागि यो एउटा सानो कम्पोनेन्ट जोडिदियो भने साँच्चीकै भक्तपुर जसरी हामी सुन्दर भन्छौँ, राम्रो भन्छौँ, सांस्कृतिक हिसाबमा धेरै चिजहरू बोकेको सहर, यो पनि एउटा चाहिँ किनभने जे चिजको पनि भक्तपुरबाट उदाहरण दिने गरेको छ, यो चिजको पनि शिक्षामा पनि राखियो है भनेर उदाहरण दिन सक्यो भने साँच्चीकै एउटा अगाडि बढ्छ स्वास्थ्यको पाटोमा।
यो महापुण्य, महादान, जीवनदान, रगतदानलाई पाठ्यक्रममा सामान्यतया सम्बोधन गर्न सकियो भने यसले चेतना अभिवृद्धिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र रगतदाताहरूको सङ्ख्यामा वृद्धि गर्नेछ।
एकदम हजुर।
के छ तपाईँहरूले आपत विपदमा तपाईँहरूको रेड क्रसमा रगत सञ्चय नभएको अवस्थामा पकेट रगतदाताहरू कति सम्पर्कमा राख्नु भएको छ?
यो चाहिँ एकदमै जेन्युन प्रश्न पनि हो र यसलाई वास्तवमा भन्नुपर्दा आज तपाईँले भनिहाल्नुभयो र मैले यो 24वटा उपशाखाहरू, चारवटै पालिकाहरू, विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद यहीँबाट भन्नुपर्छ, दुईवटा हात जोडेरै पनि भन्नुपर्छ उहाँहरूलाई। र यो जुन तपाईँहरूले भन्नुभयो पकेट इमर्जेन्सी हिसाबमा भन्नुपर्दाखेरि हामीसँग धेरै व्यक्तित्वहरूको त्यहाँ लिस्ट पनि छ, जसले प्रत्येक 3 महिनामा या त उहाँहरू आफै सम्पर्क गरेर आफै आएर दिनुहुन्छ। कति इमर्जेन्सी आवश्यक पर्छ, आज चाहिँ कसैलाई एक्सिडेन्ट पऱ्यो, ब्लड छैन भने पनि भक्तपुर रेडक्रसको एउटा सबभन्दा ख्याति, सबभन्दा राम्रो भनेको त्यहाँभित्र रहेका हाम्रा चाहिँ जति पनि कर्मचारी र प्राविधिकहरू छन् नि, उहाँहरूको सुन्दरता हो। उहाँहरूले चाहिँ नि ती व्यक्तित्वहरू जो जो सूचीकृत हुनुहुन्छ नि त्यहाँ लिस्टमा राख्नुहुन्छ, उहाँहरूलाई फोन गर्नुहुन्छ, कृपया तपाईँ आइदिनुहोस् न, एकजना मान्छे एक्सिडेन्ट परेर चाहिँ नि गाह्रो परेर छ, उहाँलाई चाहिँ ब्लड ए नेगेटिभ या बी नेगेटिभ या जुनसुकै ग्रुपको छ भने तपाईँले भनौँ न त्यो आवश्यकता छ, तपाईँ आइदिनु पऱ्यो भने पनि उहाँहरूले आधा घन्टा 2 घन्टा जति बेला भए पनि म यति बेला चाहिँ आइपुग्छु, तपाईँहरू ढुक्क भएर बस्नुहोस् है भनेर यसरी चाहिँ उत्तर दिनुहुन्छ। यो खालको साथीहरू पनि डेभलप छ एउटा। अनि अर्को चाहिँ हाम्रो भनेको इमर्जेन्सी हिसाबमा कलेक्सन गर्नको लागि हामी चाहिँ यदि साँच्चीकै त्यहाँ चाहिँ अभावै भयो भने पनि हामी हाम्रो रहेको चाहिँ 24वटा उपशाखाको सभापतिज्यूहरू, पदाधिकारी, सदस्यहरूलाई फोन गर्छौँ, कृपया अब हामी चाहिँ जेरो अवस्थामा छौँ, एउटा जस्तो हुन्छ 2टा 4वटा 5वटा या सुन्नै भए पनि एउटा रक्तदान कार्यक्रम चाहिँ तपाईँले आयोजना गरिदिनु पर्यो है। यदि त्यो रक्तदान गरेको छ है भन्ने खालकोमा आयोजनामा जेरै आयो भने पनि त कसैले हिँड्दाखेरि ए रक्तदान कार्यक्रम रहेछ, यो त राम्रै रहेछ भनेर एउटा बोलिदिनु भयो भने पनि त त्यो त एउटा चाहिँ ठुलो हामीलाई चाहिँ एउटा चाहिँ एक तह त माथि बढ्छ नि त, राम्रो हुन्छ नि, त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ गर्छौँ। यसरी चाहिँ हामीले चाहिँ तत्काल इमर्जेन्सी हिसाबमा चाहिँ यसरी चाहिँ परिपूर्ति गर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ नि नियम या परिपाटी छ, यसलाई चाहिँ हामीले गरेका छौँ। र त्यति रहँदा रहँदै पनि रगत दिने व्यक्तित्वहरू भनेको सबभन्दा बढी युवाहरू नै हुनुहुन्छ होइन। युवाहरूको सङ्ख्या सायद अहिले भक्तपुरमा या जताततै अलिकति कमी भएको कारणले नि रगतको सङ्कलनमा केही कमी चाहिँ भएको नै हो। जुन प्रतिशतको हिसाबमा चाहिँ वृद्धि हुनुपर्ने थियो त्यो चाहिँ कमी भएको हो। अघिल्लो साल पनि हामी चाहिँ करिबन 27 देखि 29 हजारको हाराहारीमा थियौँ भने हामी यो साल पनि जेठ 31 गतेको चाहिँ हाम्रो विश्व रक्तदाता दिवस छ, त्यो दिवसमा पनि हामीले कार्यक्रम गर्दा करिबन पोहोरकै चाहिँ नि के भन्छ डाटामा चाहिँ मिट खाने भयो। भनाइको मतलब यो साल त केही नभए पनि हामीले 2000 त बढाउनु पर्ने थियो नि त, किन सकिएन भन्दाखेरि कहीँ कतै यो पनि हो। अनि अर्को कुराहरू यो विभिन्न रोगहरू छन्, अहिले मान्छेहरूलाई चाहिँ व्याप्त प्रेसर, सुगर यी कारणहरूले दिन नमिल्दाखेरि केही कमी चाहिँ भएको छ। अब अधिकांश चाहिँ रगत दिने व्यक्तित्वहरू भनेको त्यही व्यक्तित्वहरू नै हुनुहुन्छ जो दोहोरिराख्नुहुन्छ, उहाँहरूले दिइराख्नुहुन्छ। अब हामीले नयाँ डेभलप चाहिँ कसरी गर्ने त, यो चाहिँ एकदमै चाहिँ जेन्युन कुराहरू हुन्। यो डेभलप नयाँ चाहिँ रक्तदाता डेभलप गर्नको लागि हामीले प्रत्येक 18 वर्षको चाहिँ नि युवा व्यक्तिहरू, भाइ बहिनीहरू जसले चाहिँ रगत तथा रक्ततत्त्वको चाहिँ नि के भन्छ भने दान गर्न आउनुहुन्छ जिल्ला शाखामा, उहाँहरूलाई एउटा सानो प्रेजेन्ट पनि दिने, त्यहीँबाट सम्मान पनि गरेर पठाउने, अझ आफ्नो जन्मदिनमा आइदिनु भयो भने अझ राम्रोसित गर्ने, यसरी चाहिँ अगाडि बढाइरहेका छौँ।
परशुराम सर, यो रक्तदाताहरूको उमेर समूह हेर्ने हो भनेपछि युवाहरू रक्तदानमा कमी छ सङ्ख्यामा?
सङ्ख्यामा कमी भन्दा पनि जुन औसत रूपमा बढ्नुपर्ने थियो नि त्यो चाहिँ कमसेकम एभरेज हिसाबमा चाहिँ हामी नबढेको हो कि भन्ने चाहिँ छ, यो चाहिँ पक्का हो।
जस्तो विपदका समयमा सर सुरक्षा निकायको भूमिका अहम रहने गर्छ हरेक विधामा। के छ यो रगतदानमा सुरक्षा निकायहरूसँग तपाईँहरूले कसरी समन्वय गर्नुभएको छ र विपदको समयमा उहाँहरूसँग एउटा रक्तदानको वातावरण मिलाएर रगत आपूर्तिको अवस्थालाई चाहिँ पूर्णता दिने गर्नुभएको छ?
अब यो यस्तो छ, जस्तो अहिले हाम्रो भक्तपुरमा पनि दुईवटा इमर्जेन्सी क्याम्प खोलेका छौँ। जस्तो तौमडीमा तौमडी युवा क्लबले गर्नुभएको छ, उहाँहरूलाई विशेष यहीँबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो दुधपाटीमा पनि त्यो पिपल बोर्डमा चाहिँ गरिरहेको छ। त्यहाँ चाहिँ भक्तपुर नगरपालिका 1 नम्बर वडाले पनि ठुलो चाहिँ नि सहयोग गर्नुभएको छ। त्यस्तै तौबर्णीमा 5 नम्बर वडाका वडाध्यक्षज्यूले पनि त्यतिकै सहयोग गर्नुभएको छ। र त्यस्तो ठाउँमा चाहिँ प्रायःजसो चाहिँ त्यो इमर्जेन्सी कलेक्सनमा त्यो प्रहरी दाजुभाइहरू यसो हिँड्दाखेरि ए रगत दिनुपर्छ है भनेर रगत चाहिँ दिनुभएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। तर त्यति रहँदा रहँदै पनि अघि तपाईँले सुरक्षा को कुराहरू गर्नुभयो, सुरक्षा फोर्सको कुरा गर्नुपर्दाखेरि अहिले हाम्रो तिनटै सुरक्षा फोर्सको आफ्नै अस्पताल छ र आफ्नै चाहिँ नि रक्त सञ्चार पनि छ। र हामी पहिला पहिला चाहिँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ जहिले पनि यदि साँच्चीकै अभाव भयो भने ब्यारिकमा पुलिस कार्यालयमा यस्तो फोन गऱ्यो भने उहाँले 10-15 जना तु पठाइदिनुहुन्थ्यो र त्यति सेवा हुन्थ्यो। अब अहिले माथिबाटै परिपत्र भएको छ, रक्तदानलाई चाहिँ केही रोक भएको छ है भन्ने खालको कुरा गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ त्यो फोर्सहरूबाट चाहिँ अलिकति अब कम भएको छैन। त्यति रहँदा रहँदै पनि उहाँहरूको अस्पतालमा केही नभए दिनमा 2 जना 3 जना बिरामीहरू भक्तपुर रक्त सञ्चारमा आउनु नै भएको छ र यहाँबाट सेवा पाइराख्नु भएको छ, गरिराखेका छौँ हामीले।
के छ भक्तपुरमा रगतको चुरो समस्या के छ र यसको समाधान कसरी गर्न सक्छ जस्तो लाग्छ रेड क्रसले तपाईँको आफ्नो अहिले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ यो समयमा?
अब यसको समाधान गर्नको लागि चाहिँ हामी भक्तपुरवासीहरूले यसको प्रचार प्रसारमा अलिकति बढी चाहिँ नि खट्नुपर्ने हुन्छ। रक्तदान भन्ने कुरो महत्त्वपूर्ण र यो रगत चाहिँ दान गर्दा चाहिँ दानीलाई चाहिँ हानि हुँदैन भन्ने जुन प्रत्याभूति छ यसलाई चाहिँ साकार बनाउनु पर्छ। र अर्को कुराहरू भनेको हामीले शिक्षामा पनि यसलाई चाहिँ नि जोड दिन सक्यो भने अझ पनि राम्रो हुन्छ। र हामीले चाहिँ अब यो निःशुल्क शोधभर्ना स्वरूप चाहिँ रगत भएको कारणले गर्दाखेरि पालिकाले पनि कमसेकम आफ्ना चाहिँ विभिन्न कार्यक्रम अन्तर्गत सहकारीहरू चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ विभिन्न चाहिँ नि आफ्नो कार्यक्रम र चाहिँ योजना र चाहिँ भए गरेका गतिविधिको चाहिँ नि प्रगति विवरण चाहिँ पालिकामा चाहिँ बुझाउन आउनुपर्छ। र त्यो बेलामा कमसेकम त्यो चाहिँ नि सहकारी विभागको प्रमुखले पनि ल है तपाईँहरू पनि सामाजिक संस्था नै हो, सामाजिक संस्थाको चाहिँ एउटा दायित्व भनेको सामाजिक काम गर्ने पनि हो र तपाईँहरूले यदि अब एउटा सानो अर्को दायित्व रक्तदान पनि कार्यक्रम राखिदिनु भयो भने साँच्चीकै एउटा चाहिँ नि राम्रो हुन्छ भन्ने खालको गरिदिनु भयो भने त्यताबाट पनि सपोर्ट हुने ठाउँ देखिन्छ के।
तपाईँहरूको स्थानीय तहसँग कस्तो किसिमको समन्वय छ जुन रगत सङ्कलनको निम्ति एउटा महत्त्वपूर्ण रचनात्मक अवस्था सिर्जना हुन सक्छ, किनकि स्थानीय सरकार हरेक नागरिकसँग प्रत्यक्ष रूपमा सम्बन्धमा रहेको हुन्छ?
अब स्थानीय सरकारसँग हाम्रो नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाको भन्नुपर्दाखेरि अहिले पछिल्लो हामी चाहिँ यो 4-5 वर्ष यता ज्यादै नै राम्रो सम्बन्ध छ। किन राम्रो सम्बन्ध छ भन्नु होला भनेदेखि हामी अहिले प्रदेश सरकारले, अहिलेको बागमती प्रदेश सरकारले हामीलाई एउटा तालिम हल, टेक्निसियनहरूको लागि तालिम हल भनेर चाहिँ नि बजेट विनियोजन गरेको छ। त्यो बजेट विनियोजन गर्नलाई भक्तपुर नगरपालिकाले राम्रो भूमिका पनि खेल्नुभयो। अहिलेको स्वास्थ्य मन्त्रीज्यू त्यस्तै पर्यटन मन्त्रीज्यूहरूले बजेटको लागि चाहिँ राम्रो पनि गर्नुभयो र उहाँहरूले भक्तपुर नगरपालिकाले टेक्निकल्ली हिसाबमा स्टडी गरेर यो खालकोलाई यो चिजहरू चाहिन्छ भनेर उहाँहरूले स्टडी गरेर दिनुभयो। आफ्नै आफै फिल्डमै आएर उपमेयर साहब आफै पनि आउनुभएको थियो, हेर्नुभयो, ल यसरी गरौँ भनेर उहाँले दिनुभयो एउटा। अनि दोस्रो कुरा दैनिक कलेक्सनको लागि साँच्चीकै रगत भक्तपुरले चाहिँ आपूर्ति गर्न सक्नुपर्छ है भनेर दैनिक कलेक्सनको लागि नगरपालिकाले पनि पान्तले मन्दिरमा चाहिँ जुन अब अहिले हाम्रो चाहिँ तौबडी युथ क्लबसँग चाहिँ समन्वय वडा अध्यक्ष आफैले आएर चाहिँ सुरुवात गरिदिनु भयो। एक नम्बरमा त्यही दुधपाटीमा चाहिँ नि वडा अध्यक्षज्यू आफैले सुरुवात गर्नुभयो। यसरी पनि उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ भने अन्य पालिकाहरूले पनि कमसेकम रक्तदान गर्ने चाहिँ नि सङ्घ संस्थाहरूलाई पर पिन्ट एक पिन्ट बराबर 100 रुपियाँको हिसाबमा उहाँहरूले सपोर्ट पनि गरिराख्नु भएको छ। त्यो पेय पदार्थहरूको लागि भनौँ न, अब त्यहाँ जुस सुस खुवाउनु पर्ला, स्याउ सुन्तला अर्थात् अन्डा सन्डा के खुवाउनुपर्छ, त्यसको लागि रेड क्रसले गर्ने सपोर्ट छँदैछ, तर पालिकाले पनि यसरी गर्नुभएको छ भनेपछि पालिकाले म्याक्सिमम् सपोर्ट गरेको छ। अपनत्व चारवटै पालिकाको त्यही खालको सपोर्ट छ हामीलाई। यदि यस्तो खालको चाहिँ सपोर्टले गर्दाखेरि हामी आजको दिनमा भक्तपुर चाहिँ साँच्चीकै भक्तपुर हो है भनेर चिनाउनको लागि अगाडि बढिरहेका छौँ।
अहिले स्वास्थ्य हबका रूपमा समेत भक्तपुर परिचित बन्दै गइराखेको छ। यस्तो अवस्थामा भक्तपुर रेड क्रसले जुन मात्रामा रगत सङ्कलन गर्छ, भक्तपुरलाई नै पुग्न अलिकति कठिन हुने अवस्था देखिन्छ। यो समयमा तपाईँहरूले यो उपत्यकाभरिलाई चाहिँ रगत उपलब्ध गराउन सक्ने सामर्थ्य राख्नुहुन्छ?
उपत्यकाभरिलाई राख्ने सामर्थ्य चाहिँ राख्न सकिँदैन, तर डिमान्ड भए अनुसारको हामीले गर्न सक्छौँ भन्ने हिसाबमा सक्छौँ। किन भन्नु होला भने जति पनि मेजर अर्थात् चाहिँ ठुला अस्पतालहरू भनेको काठमाडौँमै छ, वीर हस्पिटल लगायत ठुल्ठुला अस्पतालहरू काठमाडौँ छ र काठमाडौँमा नेपाल रेडक्रस सोसाइटीको आफ्नै रक्त सञ्चार छ, केन्द्रको रक्त सञ्चार छ र अहिले काठमाडौँ महानगरपालिकाले पनि आफ्नो नगरपालिकाभित्र चाहिँ जसले रगत तथा रक्ततत्व सङ्कलन गर्ने सङ्घ संस्था छ उसलाई चाहिँ नि नेपाल रेडक्रस सोसाइटीको रक्त सञ्चार केन्द्रमै यदि चाहिँ कलेक्सन भयो भने छुट्टै सपोर्ट उहाँहरूले गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ काठमाडौँमा गएर कलेक्सनमा केही कमी चाहिँ भएको छ। त्यति रहँदा रहँदै पनि भक्तपुरलाई चाहिँ धेरै जसो काठमाडौँको सङ्घ संस्थाहरूले पनि सपोर्ट चाहिँ गर्नुहुन्छ कलेक्सनमा। र कलेक्सनमा सपोर्ट गरिसकेपछि जसले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ ती खालका व्यक्तित्वहरूले कहिलेकाहीँ चाहिँ रगत नभए भने भक्तपुरलाई चाहिँ सब सम्झिनुहुन्छ र हामीले फ्रेस डोनर अघि मैले हजुरलाई सुरुमै जोडेँ जुन लिस्ट सूचीकृत भएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई फोन गरेर बोलाएर रगत दिएर पनि यसरी चाहिँ पठाएका छौँ। तर भक्तपुरको आफ्नै मात्र कलेक्सनले एज अ चाहिँ काठमाडौँ उपत्यकाभरि पुर्याउन चाहिँ नि हामीलाई चाहिँ नि वास्तवमा गाह्रो पनि छ, हम्मे हम्मे पनि छ।
भक्तपुरलाई पुग्छ।
त्यो भक्तपुरलाई चाहिँ हामीले पुर्याउन सक्छौँ।
परशुराम सर, यी रहे रेड क्रससँग जोडिएका रगतका विषयहरू। अब हामी लागौँ, रेड क्रसले रगत मात्र सङ्कलन गर्दैन, रगतको मात्र व्यवस्थापन गर्दैन, विभिन्न किसिमका विपदहरूको समेत सहकार्य गरेर समाजमा एउटा आफ्नो छुट्टै किसिमको सद्भावको भूमिका निर्वाह गरिराखेको हुन्छ। कस्तो छ विपदका अवस्थामा भक्तपुर रेड क्रसको तत्परता कस्तो छ? तपाईँहरूले कति सके छिटो उपस्थिति जनाउन सक्नुहुन्छ?
अब यो यस्तो हुन्छ, लगभग उपस्थिति रेडक्रसको चाहिँ किन भएन भन्ने खालको कुरा नि कहिलेकाहीँ समुदायले चाहिँ बताउनु हुँदो रहेछ, खुसी पनि लाग्छ। किनभने हामी अहिले केही चिजहरूमा चाहिँ अलिकति भक्तपुर जिल्ला वास्तवमा धेरै ठुलो विपद पर्ने प्राकृतिक विपदमा एउटा भूकम्प र आगलागी बाहेक अन्य चिजहरूमा त वास्तवमा धेरै नपर्नुपर्ने जिल्ला हो, जस्तो बाढी र पहिरो भनौँ न, बाहिर जिल्लाको जस्तो त्यो पर्नु नपर्ने हो। तर पनि त्यति रहँदा रहँदै पनि होइन राम्रो जिल्ला
होइन, नेपालकै सानो जिल्ला हो, त्यस कारणले गर्दाखेरि पनि सानो जिल्लामा सानो गतिविधि हुँदाखेरि पनि ठुलो हुन्छ, किनकि ठुलो जिल्लामा ठुलै भएपछि मात्र ठुलो हुन्छ।
ठुलो।
तर नेपालकै सानो जिल्ला भक्तपुर र यहाँभित्र हुने सामान्य विपदले समेत ठुलो स्वरूप लिन्छ। परशुराम सर,
अनि त्यस्तो खालको विपदमा हामी जस्तो 2 वर्ष अगाडिको चाहिँ मनोहरा चाहिँ बस्तीको चाहिँ डुबानमा पनि हामी नै सबभन्दा अगाडि राति 12 बजेदेखि त्यहाँ चाहिँ हामी खट्यौँ र केही उद्धारको कामहरू पनि गऱ्यौँ। त्यस्तै अघिल्लो साल चाहिँ हाम्रो चाहिँ कटुन्जेको चाहिँ घट्टे खोलाभन्दा तलको चाहिँ नि उसमा पुरै घर घरमा चाहिँ पानी छिरेको थियो। हामी करिबन राति चाहिँ नि 2 बजेतिर पुगेर त्यहाँ एउटा घरको चाहिँ नि आमा बहिनी र चाहिँ सानो बालकहरूलाई पनि हामीले उद्धार गरेर चाहिँ बाहिर निकालेको थियौँ, जसको चाहिँ फोटोहरू अहिले पनि हामी मसँग सुरक्षित नै छ। र सँगसँगै यो अन्य चिजहरू बाढी को कुराहरू त्यो भयो, पहिरोमा पनि पहिरो लाग्यो भने हामीले गर्न नसक्ने कुराहरू भन्दा पनि अब त्यहाँ चाहिँ गर्न सकिने कुरा त के हो भन्दाखेरि अल्पीकरण हो। अल्पीकरणको लागि छिटोभन्दा छिटो चाहिँ नि रेस्पोन्स के गर्ने भन्दा हामीले सकिन्छ त्यसमा चाहिँ प्लास्टिकहरू राखिदिएर ओढाएर केही महिना करिबन चाहिँ 1 महिना जति त्यहाँ चाहिँ पानीको चाहिँ नि छिर्न नदिएर कसरी हुन्छ त्यसलाई रोकथामको लागि चाहिँ त्यही स्थानीय साथीहरू उपशाखाको साथीहरू चाहिँ हामी भेटेर त्यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ त्यसमा पनि गर्छौँ होइन।
भनेपछि आफ्नो सामर्थ्यले भ्याएसम्मका उद्धारका होस् या सहजीकरणका सम्पूर्ण विषयवस्तुहरूमा भक्तपुर रेडक्रस शाखा चाहिँ तत्पर छ र पुग्छ।
सामर्थ्यले भ्याएसम्म हामी लाग्छौँ, एकदम तत्पर छ, पुग्छ पनि, गर्नु पनि पर्यो। अनि घरहरू भत्किए भने बस्नै नहुने छ भने हामीसँग टेन्टका कुराहरू भए, सामग्री भनौँ लुगा लत्ता कपडा भए, यदि उहाँहरूलाई खानैकै लागि चाहिँ त्यस्तो छैन भने एक हप्तासम्मको लागि चाहिँ खाने व्यवस्था समेत चाहिँ नि नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले आफ्नै कोषबाट पनि गर्छ। र हामीले विपद व्यवस्थापनको बैठकमा पनि जहिले पनि सिडिओ साहबलाई यही खालका प्रत्याभूतिहरू पनि दिन्छौँ। यदि सकभर चाहिँ नि अब उद्योग वाणिज्य सङ्घबाट सहयोग भइदियो भने सबभन्दा बेटर, यदि भइदिएन त्यति बेला करेन्ट छिटोभन्दा छिटो गर्न सकिएन भने रेडक्रस रेडी छ भनेपछि त्यसमा पनि हामी रेडी छौँ, उद्धारमा पनि रेडी छौँ। उद्धारका चाहिँ के भन्छ भने सामग्रीहरू चाहिँ हस्तान्तरण चाहिँ आफैले गएर चाहिँ गर्ने गतिविधि पनि हामी रेडी छौँ र चाहिँ खानपिनका कुराहरूमा पनि हामी रेडी छौँ। यो चाहिँ हामी चाहिँ के भन्छ विपदमा यसरी पनि सक्छौँ। र स्वास्थ्यका कुराहरूमा पनि हामी कोभिड हुँदाखेरि पनि हजुरहरूले देखिहाल्नुभयो होइन, कोभिडको एउटा सामान्य अर्थ थियो, यसमा मैले छोएँ अर्थात् हजुरले यहाँ छोड्नुभयो हजुरलाई पनि लाग्ने भन्ने थियो नि त। तर त्यति बेला चाहिँ रेडक्रस आफू चाहिँ नि डिसइन्फेक्सनमा चाहिँ नि साँगाको चाहिँ चोकमा उता जडीबुटीमा बसेर प्रत्येक गाडीहरूमा चाहिँ हाइपो ऊ राखेर चाहिँ डिसइन्फेक्सन नहोस् भनेर हामी चाहिँ खटिराखेका थियौँ। अनि हामी चाहिँ विभिन्न चाहिँ टोल समुदायमा गएर विभिन्न कुराहरूको एडभोकेसी गरिरहेका थियौँ। भनेपछि जस्तो सुकै यतापट्टि स्वास्थ्यको महामारीमा पनि यो पनि विपदै हो, यही अनुसारको खट्छौँ। किनभने हामीलाई पनि त्यो खालको चाहिँ तालिम त थिएन नि। विश्व चाहिँ के स्वास्थ्य पनि डराएको बेलामा रेड क्रसले त वास्तवमा किन पुगेन त रेड क्रस यस्तो अवस्थामा भनेर त क्वेसन त रेस अवश्य हुन्छ। तैपनि हामी त्यस्तो ठाउँमा पुगेर पनि हामीले रेस्पोन्स गर्छौँ, गर्नु पनि पर्छ।
परशुराम सर, भक्तपुरमा तपाईँहरू हरेक क्षेत्रमा आफ्नो उपस्थिति जनाइरहनु भएको छ। कस्ता छन् विपदका प्रकारहरू, कस्तो छन्? तपाईँहरूले स्थलगत रूपमा आफूले सङ्गालेका अनुभवहरूको आधारमा भन्नुपर्दा कस्ता खालका विपदहरूले भक्तपुरलाई जोखिमतर्फ लान सक्छ?
अब अहिले हामीले चाहिँ नि अब बर्खा लाग्यो, दुईवटा कुराहरूलाई चाहिँ लिन सकिन्छ। एउटा चाहिँ अहिले चाहिँ नि अनियन्त्रित रूपमा चाहिँ नि डाँडाहरूमा चाहिँ प्लानिङ भएको कारणले गर्दाखेरि पानी लगातार अविरल वर्षा भयो भने त्यहाँका लेदोहरू बगाएर खोलामा पानी मात्र बगे पो धान्छ त, लेदो समेत आइसकेपछि त त्यो त स्वाभाविक खोलाले त के धान्ला र, होइन?
भुछाइको जोखिम छ
भुछे, बाढी, डुबान, यो एउटा। अनि अर्को भक्तपुर एउटा चाहिँ घना कमसेकम हाई डेन्सिटी हाई भएको चाहिँ ठाउँ हो, घना बस्ती भएको ठाउँ हो। यहाँ चाहिँ राम्रो भएको कारणले गर्दाखेरि, क्षेत्रै राम्रो भएको कारणले गर्दा पुल फ्याक्टर भनौँ न, मान्छेहरूको बसाइ यहाँ बढी देखिन्छ। त्यसले गर्दाखेरि घना बस्तीको कारणले गर्दाखेरि यो बत्तीको चाहिँ सर्क्युटको कारणले आग लागि पनि हुन सक्ने सम्भावना धेरै छ। त्यस्तै भक्तपुरको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो सडकको व्यवस्था एकदमै राम्रो, तर राम्रो रहँदा रहँदै पनि यो ट्राफिकका कुराहरूले गर्दाखेरि ट्राफिक एक्सिडेन्टका कुराहरू भनौँ न, ट्राफिकले म्याक्सिमम् दुःख गर्नुभएको छ उहाँहरूले, ठाउँ ठाउँ बसेर करेक्ट क्रस चेक गर्ने, ट्राफिक लाइट सबै चिजहरू उहाँहरूले चाहिँ नि पटक पटक चाहिँ गरिराख्नु भएको छ। त्यति रहँदा रहँदै पनि रोड एक्सिडेन्टका कुराहरू छन्, यो पनि एउटा विपदै हो। किनभने मान्छे सधैँ आउँछ, भर्खरको मान्छे हुनसक्छ, एक्सिडेन्टले गर्दाखेरि सायद ऊ चाहिँ नि मर्बिडिटी भनौँ न, अस्वस्थता चल्नै नसक्ने पनि हुनसक्छ, उसको लागि त त्यो ठुलो विपद हो नि परिवारको लागि। यस्ता खालका विपदहरू पनि छन्। अनि हामी एकदमै अघि मैले भने हाई डेन्सिटी भएको ठाउँमा सरुवा रोग महामारी छिटोभन्दा छिटो चाहिँ बढ्न सक्ने, यसले गर्दाखेरि यो पनि बढी छ। त्यस्तै गत सालदेखि नै भनौँ न चाहिँ यो लामखुट्टेबाट सर्ने रोगहरू भनौँ न, डेङ्गु, यो पनि म्याक्सिमम् छ भक्तपुरमा। किनभने त्यही खालका चाहिँ नि अब अहिले भनौँ न कबाडीहरूको कबाडी सामानहरूमा र पानी सधैँ जमिराख्ने, कसले चाहिँ त्यसलाई गर्ने खालका यस्ता खालका एडभोकेसी, यी खालका गतिविधिहरू जुन सानो जिल्ला, सुन्दर जिल्ला र वास्तवमा केही चाहिँ नि हामीलाई चाहिँ उसले छुन सक्दैन भन्दाखेरि पनि केही मानव निर्मित चिजहरूले पनि हामीलाई विपदमा लान सक्ने कुराहरू छन्। भूकम्प त सर्वव्यापी नै भइहाल्यो यदि आइहाल्यो भने भनौँ न, तर ती चिजहरू भनेको त हामीले नै केही कन्ट्रोल गर्न सकिन्छ, गर्न सक्नुपर्छ भन्ने हिसाबमा जानुपर्छ।
भनेपछि प्राकृतिक प्रकोपबाट निम्तने विपद भन्दा पनि मानवबाट निम्तन सक्ने विपदहरू अधिक छ भक्तपुरमा।
अधिक छ भक्तपुरमा छ
त्यसलाई बेलैमा नीति निर्माण गरेर कार्यान्वयन गरिएन भने त्यसले जोखिम अवस्था निम्त्याउन सक्छ।
गरेर एकदम जोखिम निम्ताउन सक्ने धेरै सम्भावना हुन्छ। जहाँ हामी जस्तो स्वयंसेवकहरूभन्दा पनि सबै लाग्यो भने एडभोकेसीको हिसाबमा, पैरवीको हिसाबमा सबै लाग्यो भने भक्तपुरलाई साँच्चीकै सुन्दर हो, सुन्दरै बनाउन सकिन्छ।
हामी झन्डै समयको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। परशुराम सर, भक्तपुर रेड क्रसको चुरो समस्या के हो र यदि त्यो चुरो समस्या समाधान भयो भने रेड क्रसले अझ प्रभावकारी तौरले आफ्नो कामलाई चुस्त र दुरुस्त प्रत्यक्ष रूपमा आम समुदायसम्म पुर्याउन सक्छ?
अब रेड क्रसको आफ्नो चुरो समस्या भन्दा पनि रेड क्रसले आफूले गर्नुपर्ने गतिविधिहरू सबै गरिराखेको छ होइन। त्यसमा आफ्नो एकदमै हामी खुसी पनि मान्छौँ, गर्व भन्दा नि खुसी मान्छौँ। र हाम्रा पूर्व सभापतिज्यूहरूले अपनत्व लिनुहुन्छ, अर्थात् उहाँहरूको चाहिँ जहिले पनि हामीलाई चाहिँ गाइडेन्स, उहाँहरूको चाहिँ सरसल्लाह हुन्छ, त्यो पनि राम्रो छ। र वास्तवमा च्यालेन्ज भनेको धेरै चिजहरू छ। किन च्यालेन्ज छ भने कहिलेकाहीँ हामीलाई स्पष्ट रूपमा चाहिँ कहिलेकाहीँ के भनिन्छ भने योभन्दा अघिल्लोचोटि पनि नेपाल रेडक्रस सोसाइटीका त्यो जग्गाका कुराहरू जुन अब हामीलाई मन्त्री परिषदबाट नै आएको छ होइन, त्यो निर्णय भएर आएको छ, यो जग्गा चाहिँ हाम्रो होइन भनेर एक प्रकारको चाहिँ ल है तपाईँहरू यो जग्गा पनि तपाईँको होइन कि भन्छन्, त्यो पनि समस्या हो। यसलाई पनि कमसेकम त्यत्रो सर्भिस गरिरहेका छौँ, हामीसँग लाल पूर्जा छ, यी खालका कुराहरू पनि बेला बेला निस्किन्छ। त्यो त्यस्ता खालका कुराहरू समन्वय हिसाबमा चाहिँ सोचिदियो भने एकदमै राम्रो हुन्छ। किनभने हामी भोलिन्टियर हौँ, सेवा गर्नको लागि चाहिँ दौडेका छौँ, कुदेका छौँ, घरको भन्दा बढी समय दिएका छौँ, माया गरेका छौँ रेडक्रसको लागि। सबै स्वयंसेवकहरूले 24वटा उपशाखाका साथीहरू, 4वटा पालिकाका साथीहरू, इभन जुनियरहरूले पनि सहयोग गर्नुभएको छ त्यो हिसाबमा। र समस्या भनेको चाहिँ के छ भने जुन त्यो गर्न सक्यो भने भक्तपुर रेडक्रसको चाहिँ एउटा सुन्दरता हो। बाँकी रहेको चाहिँ 76 जिल्लैबाट चाहिँ नि बाहिरबाट आउने साथीहरूले पनि लौ न है भक्तपुर जिल्लाले चाहिँ यो रगत कसरी परिपूर्ति गरिदिने, मेरो मान्छेलाई फोन गरेर उहाँहरूले चाहिँ भन्नुहुन्छ। किनभने अन्त सिधै भन्नु न, सिधै भक्तपुरमा चाहिँ नि टच रेडक्रस कर्मीले रेडक्रस कर्मीलाई नै ल हामीले अन्त भन्दाखेरि नहुन सक्छ, तिमीहरूले जसरी नै उपलब्ध गराउनुहुन्छ भनेपछि त्यो एउटा पनि च्यालेन्ज, how to collect अनि कतिसम्म कलेक्सन गर्ने, त्यो भएर यो कलेक्सनको कुरामा पनि हामीलाई चाहिँ च्यालेन्जै छ। र अलिअलि हामी अब प्राविधिक हिसाबमा अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि अब अहिले नयाँ नयाँ प्राविधिक चिजहरू आएको छ, त्यो प्राविधिक हिसाबमा चाहिँ हामीले चाहिँ नि त्यो प्राविधिकहरूलाई चाहिँ राख्न नसकिराखेको अवस्था छ। किनभने त्यसको आम्दानीले ती प्राविधिकहरूलाई दिनुपर्ने तलबहरू पनि भनौँ न, हामीले जति पनि प्राविधिक हुन्छ उहाँहरूलाई अहिलेको अवस्थामा फुलफिल पूर्ण रूपमा चाहिँ हामीले सन्तुष्टि दिन सकेका छैनौँ कि जस्तो लाग्छ। किनभने त्यो अवस्थाले गर्दा किन भन्नु होला भने रगतको मूल्य हामीले त्योभन्दा बढी बढाउन पनि सकेका छैन, बढाउन पनि मिलेन जति प्राइभेट अस्पतालहरूले गर्नुहुन्छ। त्यसबाट आएका चिजहरूले उहाँहरूलाई तलब दिनलाई पनि कहिलेकाहीँ हम्मे हम्मे पनि पर्छ। यो त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ अलिकति च्यालेन्ज पनि छ। अलिकति चाहिँ सरकारतर्फबाट पनि केही सपोर्ट भइदिएको खण्डमा हामी चाहिँ अझै पनि राम्रो चाहिँ हिसाबमा चाहिँ अगाडि लाउँछौँ। अर्को सालबाट सायद हामी करिबन चाहिँ क्लिया भन्ने नयाँ प्रोसेस छ, त्यो नयाँ प्रोसेसमा जान पनि हामी कोसिस गरिराखेका छौँ। त्यो भइदियो भने अझ रगत छिटोभन्दा छिटो र धेरै एकैचोटि चाहिँ कमसेकम त्यसलाई चाहिँ टेस्टको हिसाबमा चाहिँ अगाडि बढ्छ। त्यसले गर्दा गुणस्तरमा अझ हाई हुन्छ, भक्तपुरले दिने सेवा अझ माथि पुग्छ। यसको लागि पनि हामी चाहिँ कोसिस गरिराखेका छौँ। यसरी चाहिँ गर्दाखेरि च्यालेन्जहरू चाहिँ यिनै हुन्। र च्यालेन्जमा चाहिँ अरू कुराहरू भनेको जुन अब अहिले विपदका कुराहरूमा पनि हामीलाई च्यालेन्जै हुन्छ। किनभने ठ्याक्कै चाहिँ अब त्यो घरमा तिरपाल अर्थात् चाहिँ ती सामग्री आवश्यक पर्छ पर्दैन, हाम्रो एसेसमेन्टबाट पर्दैन भन्ने आउँछ। तर पनि अब त्यो समुदायहरू विभिन्न उसले चाहिँ नि फरक ठाउँबाट एक प्रकारको चाहिँ नि राजनीतिक हिसाबबाट पनि कसैलाई चाहिँ प्रेसर गर्न लगाएर निर्वाचित व्यक्तित्वबाट ती खालका उहाँहरूलाई आवश्यक थियो थिएन, यस्ता खालका कुराले पनि कहिलेकाहीँ चाहिँ हामीले अलिकति चाहिँ गुनासो पनि सुन्नुपर्ने हुन्छ, तिमीहरूले भन्दासाथ गर्न सकेनौ। तर हामीले त्यहाँ आवश्यक छैन, आवश्यक भएको ठाउँमा पो हामीले चाहिँ गर्ने। रेडक्रस त तटस्थ भएर काम त गर्नु पऱ्यो नि त, आफ्नो सिद्धान्तमा चाहिँ रहनु पऱ्यो नि, आफ्नो इन्डिकेटर 7वटा सिद्धान्त छ, त्यो सिद्धान्तमा रहेर गर्दा कहिलेकाहीँ पर्दैन, अनि त्यसले गर्दा गाली खाइन्छ। यो पनि च्यालेन्ज हो जस्तो लाग्छ। गाली हुँदाखेरि पनि किन गाली गरे त भन्दाखेरि अपनत्व भएर पो गाली गरे हो त, अपनत्व नभए त गाली गर्दैन नि। रेडक्रसलाई गाली गर्नुको कारण किनकि माया गरेर गाली गरे हो भन्न ठान्छु क्या म चाहिँ। त्यो मायालाई पनि एकदम एकदम मलाई चाहिँ माया पनि लाग्छ, खुसी पनि लाग्छ।
माया सँगसँगै आक्रोश पनि हुन्छ, झगडा पनि पर्छ।
त्यो किन गर्नुभयो त भनेर म सोध्छु पनि, नपाउँदा भनेको त कसले नपाउँदा, रेडक्रसले नदिया हो नि त होइन। त्यो भएर खुसी लाग्छ। रेडक्रसलाई पहिला सम्झिनु सबभन्दा खुसीको पल लाग्छ सर।
धन्यवाद छ यहाँलाई, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो।
Thank you sir, धन्यवाद।
दर्शकवृन्द, आज हामीले भक्तपुर रेड क्रस सोसाइटीका विषयमा हामीले चिन्तन र चासो प्रकट गर्यौँ। नेपालीमा एउटा उखानै छ, निकै प्रचलित पनि छ, रगत नपाए भक्तपुर जानु। त्यसकारण भक्तपुर रेड क्रसले जसरी रगत पूर्तिमा आफ्नो भूमिका निर्वाह गरिराखेको छ, यो सराहनीय विषयवस्तु छ। रगत सँगसँगै विपदका समयमा समेत एउटा भरपूर यात्रीका रूपमा सहयात्रा गर्ने रेड क्रसको भूमिका समेत सराहनीय छ। त्यसैले भक्तपुर रेड क्रसमा रगत नपाएका खण्डमा पुग्नुपर्छ र त्यहाँ पुगिसकेपछि रगत पाइन्छ भन्ने स्थापित मान्यतालाई पूर्णता दिनेतर्फ भक्तपुर रेड क्रस कर्मीहरू निरन्तर लागिरहनु भएको छ। भक्तपुर रेड क्रस अबको केही समयमै प्रविधि मैत्री हुनेछ र त्यसले झन सहजता प्रदान गर्नेछ। कार्यक्रम प्रश्न प्रवाहमा हामीले जुन चिन्तन र चासो प्रकट गर्यौँ, फेरि अर्को एपिसोडमा यस्तै फरक विषय र पात्रसँग हामीले चिन्तन र चासो प्रकट गर्नेछौँ। तबसम्मको लागि बिदा माग्छौँ। हौस् त, जय होस्।